भ्लग पनि डिलिट भएको होइन, त्यो नचाहिने कुराहरू डिलिट गरिरहेको थियो। अनि एकछिनपछि यसो ग्यालेरी आएर ग्यालेरी खोलेको, अनि त्यतिखेर चाहिँ सबै कुराहरू डिलिट भइसकेछ है।
भ्लग त बनाएको थिएँ, तर त्यो के अरे भ्लग बनाए पनि आवाजहरू चाहिँ फेरि अलिअलि चाहिँ ऊ थियो यहाँबाट जाँदाखेरिसम्मको चाहिँ, अनि आवाजहरू अलिअलि प्रब्लम आएर मतलब माइकहरू केही पनि लगाएको थिएन नि त, माइक आवाजमा अलिकति प्रब्लम थियो। अनि फेरि त्यसपछिकोमा चाहिँ फेरि आवाजमा एकदम सलिड थियो है। अनि त्यही नै हो, अब गर्न पाएन, ठिकै छ। अब के अरे ऊ गरौँला नि, एउटा एउटा दुइटा भिडियो डिलिट भयो यताउति भएर म डिमोटिभेट हुने खाले मान्छे चाहिँ होइन है केटा हो फेरि होइन। केटा अब सिधै ओझाको पसलमा भेट्नुपर्छ है त।
Alright, good morning everyone. What is up beautiful people? It's me Son Tamang Dong and hope you guys are fine. म पनि एकदमै सन्चै नै छु, होप तपाईँहरू पनि सबैजना सन्चै नै होला है। अनि त्यही नै हो केटा, मलाई यसको युट्युबहरू जेसुकै हेरे पनि अलिकति क्यामेराहरूको क्वालिटीहरू अलिअलि त्यो मिलाउन आइरहेको छैन है। त्यसको लागि चाहिँ के गर्ने के गर्ने भइरहेछ। अनि केटा मेन प्रब्लम भने मलाई के भयो भन्दा, ठिक छ क्यामेरा त किन्यो होइन, ठिक छ क्यामेरा त किन्यो, बट यहाँ क्यामेराको तपाईँको अलिकति हाई रेजुलेसनहरूमा खिचेको भिडियोको फुटेजहरू यस्तो धेरै हुने होइन। अनि त्यो कारणले गर्दा चाहिँ अनि प्लस मेरो फोन त 128 GB हो नि त यो फोन, ए अहिले भिडियो प्रिपेयर हुँदैछ, तर पनि अझै यसमा फुल अल फुटेज छैन होइन। अझै पनि यो क्यामेराबाट अझै दुईवटा जति फुटेज केही नभए 15 GB जतिको फुटेज क्यामेराबाट यहाँ गर्ने अनि त्यहाँबाट फेरि कन्टिन्यू गर्ने भइरहेको छु होइन। अनि त्यही नै हो केटा, अलिकति जस स्टोरेज चाहिँ लगभग तपाईँको आइफोन साइफोन लिँदा चाहिँ ठिक हुन्छ होला, बट म अहिलेको समयमा चाहिँ नो मनी नो हनी केटा हो होइन। त्यही नै हो, अलिकति पछिको समयमा लिन्छु, तब टक्क बाहिर साहिर गयो भने चाहिँ होइन, त्यो बेला त डोसो पैसा चाहिँ हुन्छ नि त, त्यतिखेर लिन्छु। अथवा पछिको दिनमा केही राम्रो भयो भने फेरि केटा युट्युबबाट नै आउँछ है केटा हो होइन। त्यही नै हो, अहिले त एक रुपियाँ आएको छैन, नो मनी $0 केटा हो इन्कम होइन। अनि त्यही नै हो, मैले चाहिँ भिडियो एडिटिङ गर्दैछु, 84% भइसक्यो होइन। अनि त्यही नै हो, अब यो एडिट गर्ने अनि अगाडि जुन यो के भन्छ क्यामेरा, एक्सन क्यामेराबाट खिचेको जुन फुटेजहरू हुन्छ नि, हो त्यो फुटेजहरू फेरि यसमा हाल्ने, अनि फेरि त्यो डिलिट गरिदिने, अनि फेरि त्यो मतलब रिसाइकल भइरहेछ, के गर्नु केटा हो। अब सो what is up है, फेरि पनि अगेन अब भ्लग फेरि पनि त्यस्तै हो, स्टोरेजहरू यताउति यताउति गर्दा गर्दै डिलिट पनि गर्दा थिएँ मैले, मतलब भ्लग डिलिट गरेँ होइन कि अरू नचाहिने कुराहरू चाहिँ डिलिट गर्दाखेरि चाहिँ अनि त्यो भ्लग पनि डिलिट भएको होइन, त्यो नचाहिने कुराहरू डिलिट गरिरहेको थियो। अनि एकछिनपछि यसो ग्यालेरी आएर ग्यालेरी खोलेको, अनि त्यतिखेर चाहिँ सबै कुराहरू डिलिट भइसकेछ है। हुन्छ केटा हो है, मैले त गोप्रो हातमा पाएदेखिबाट यस्तो भइरहेको, अस्ति हिरो 9ले त्यस्तो भयो होइन, अनि अहिले यो एक्सन 5ले यस्तो भइरहेछ केटा हो है। अनि यिनीहरूले रेजुलेसन अब नर्मल क्वालिटीमा गर्न मन लाग्दैन होइन केटा हो, सिरियसली भन्नुपर्दा। अनि ऊ गर्दाखेरि अब यतिकोमा गर्दाखेरि अनि के के भइदिन्छ भइदिन्छ क्या केटा हो, त्यही हो, रेजुलेसनहरू पुग्दैन, अनि क्वालिटी अलिकति कम गरेर फेरि अगाडि तान्नु पऱ्यो, तानेपछि फेरि मोबाइलमा हाल्ने यताउति गर्ने क्रममा चाहिँ जतिखेर नि फुटेजहरू डिलिट भएको भइछ केटा। अब मलाई लास्ट रिस उठ्छ कि अब के गर्ने होला भनेर सोचिरहेको छु। अब छोडिदिएँ, जेसुकै गरोस् ल केटा। अनि अब गोप्रो त किनिसक्यो, अब एसडी कार्ड पनि किन्न जानु पऱ्यो होइन। अनि त्यही नै हो, अब एसडी कार्ड चाहिँ बटारमा हामी के अरे ओझाकोमा जान्छौँ, अनि ओझाले मिलाएर दिन्छ, होप अरूले भन्दा चाहिँ मिलाएर दिन्छ भन्ने आशा छ हामीलाई।
अनि त्यही नै हो केटा ल, अब चाहिँ निस्किनु पर्ने हुन्छ। बाइक साइक पनि टक्क धोएर राखेको थियौँ। राइट राइट, ल बाइक साइक धोएर भर्खर धोएको हो बाइक पनि होइन, चिटिक्क पारेर राखेको छु है। अनि त्यही नै हो केटा ल, अब एसडी कार्ड पनि लिन्छौँ, एसडी कार्ड पनि लिएर अनि कत्रो आउँदो रहेछ। सो केटा त्यही नै हो ल, अब एसडी कार्ड लिन जान्छौँ फर्स्टमा चाहिँ, we are going to SD card लिनलाई होइन। अनि त्यसपछि चाहिँ ट्याक्क लगाएर यसो भोक पनि लागिरहेछ, खाजासाजा पनि खानुपर्ने हुन्छ आज चाहिँ। अनि त्यही नै हो, ल गएको म तल त्यहाँ शिशिरलाई बोलाउँ भने पुरै फुल बिजी रहेछ केटा हो।
अनि त्यही नै हो केटा हो, हिजोको त्यो करेन्ट लागेको टिप्स एन्ड ट्रिकहरू पनि छ होइन, त्यो पनि म सिकाउँछु केटाहरूलाई। कहाँ मेरो भाइ, ए मेरो भाइ, यो मेरो आफ्नै काकाको छोरा हो है केटा हो। यो लास्टै लजालु छ केटीहरू, तिमीहरू बोयफ्रेन्ड नपाएर सिङ्गल बसिरहेको छौ भने हाम्रो राजन भाइलाई सम्झिन सक्नुहुन्छ हो अझ।
I am sorry, Babu.
लगभग 3 घन्टा 4 घन्टा जति चाहिँ मेरो भ्लग एडिट गर्दा पनि दिन बित्यो होइन। अनि त्यो कारणले गर्दा चाहिँ म आज दिउँसो पनि कहीँनिर निस्किन पाएन कि, किनकि मेरो आज प्लान थियो कि आज बेलुका चाहिँ म जसरी पनि भ्लग हाल्छु भन्ने प्लान थियो। अनि त्यस्तै हो, प्लान भने प्लानै भइहाल्यो केटा हो होइन। भ्लग त बनाएको थिएँ तर त्यो के अरे भ्लग बनाए पनि आवाजहरू चाहिँ फेरि अलिअलि चाहिँ ऊ थियो यहाँबाट जाँदाखेरिसम्मको चाहिँ, अनि आवाजहरू अलिअलि प्रब्लम आएर मतलब माइकहरू केही पनि लगाएको थिएन नि त, माइक आवाजमा अलिकति प्रब्लम थियो। अनि फेरि त्यसपछिकोमा चाहिँ फेरि आवाजमा एकदम सलिड थियो है। अनि त्यही नै हो, अब गर्न पाएन, ठिकै छ। अब के अरे ऊ गरौँला नि, एउटा दुइटा भिडियो डिलिट भयो यताउति भएर म डिमोटिभेट हुने खाले मान्छे चाहिँ होइन है केटा हो फेरि होइन। केटा अब सिधै ओझाको पसलमा भेट्नुपर्छ है त। तल बजारमा मैले अघि बिहान सोध्न गएको केटा हो होइन, तपाईँको 2000देखि 2100सम्म भन्दो रहेछ। अनि त्यसपछि मलाई पुग्यो 128 जिबीको राम्रो खाले र नराम्रो खाले भन्ने हुँदो रहेछ केटा हो होइन। अनि त्यसैले अलिकति मलाई लास्ट एक्सपेन्सिभ लाएर चाहिँ मैले नलिकेको, यसो होल्ड गरौँ एकछिन बुझिहेरौँ न अन्त ठाउँमा कतै सस्तो पाइन्छ कि, किन भ्याट्टै किनिहाल्नु भनेर होइन। अनि त्यही नै हो केटा ल। तिमी फर्केको?
के अरे 850 पर्छ अरे त्यसलाई होइन, अनि 16 जिबीको लागि चाहिँ 1450 पर्छ अरे।
1450 मेम्बर ल्या हो, ल्याइसक्यो?
होइन, यहाँ लेखाएन, कहाँ ल्याउने, यहाँ ल्याइसकेन।
तिमी कहाँ जाने अब?
म त्यहाँ सिक्किम
अब घर जाने हो र? सक्यो छुट्टी? त्यहाँ मान्छे चाहिँ छ कि छैन?
त्यहाँ छ।
ल म तिमीले भने भनेर भन्छ है त। ल ल अहिले हिजो अपाची दिनभरि चलायो नि त बिहानदेखि एउटा बेलुकासम्म होइन। अनि अहिले चाहिँ आफ्नो बाइक चलाउँदाखेरि अलि अर्कै फिल आइरहेको है केटा, अलिक के चला के चला जस्तो भइरहेछ मान्छेले। त्यो आज चौकीमा चेकिङ पऱ्यो भने चाहिँ गाँड गोलिदी हुन्छ। हिजो त ऊ भइहाल्यो होइन, हिजो त पुरै बिलुक सिलुक बोकेर आएको थियो पुरै हिरो तरिकाले। कोही छैन होइन, छैन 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 केटा हो, यस्तै हो, गाह्रो छ नि साथीभाइहरू। हाम्रो मामाजीहरू आज कहाँ हुनुहुन्छ? म आज ल मलाई समातोस् भनेर म आएको हो अझ आयो, त्यही नै हो केटा हो। अनि हाम्रो अब के भन्छ डिजिआईको ब्याट्री र टेम्पर ग्लास आयो भने चाहिँ यहाँनिर आउँछ है। सबै कुराहरूको अनलाइन डेलिभरी यो इन्सुरेन्सको तलबाटै आउँछ। प्रभु ब्याङ्क इन्सुरेन्स हो कि के छ होइन, रिलायबल इन्सुरेन्स हो, त्यसको तलपट्टि आउँछ है केटा। तपाईँहरूले क्लेम गर्न चाहिँ यहाँनिर आएर क्लेम गर्न सक्नुहुन्छ। यहाँनिर खै पसल मैले ठ्याक्कै बिर्सेँ त, उयो स्टिकर हाउस भयो। अनि यो कुनामा भनेपछि तपाईँको यहीँनिर हो पसल चाहिँ, यहाँ स्टिकर हाउस भयो। कुन चाहिँ हो उयो हो कि हो माई पावरको 64 र त्यो उयो 128को देखाउनु त, त्यो 64 र 128को यो राम्रो खाले हो यिनीहरू।
एकदम दामी 6 मन्थ वारेन्टी हुन्छ।
कति?
6 मन्थ
6 मन्थ है। त्यो वारेन्टी त्योभित्र बिग्रियो भने के रिटर्न हो कि ए मतलब एक्सचेन्ज हुन्छ कि?
पानीमा पार्न पाइएन, एक्सचेन्ज नै हुने ग्यारेन्टी भनेको त वारेन्टी भनेको ग्यारेन्टी हो कि साट्नु पाइयो।
सार्न पाइयो होइन।
4-5 महिना जस्तो ब्याट्री फुल्यो पानी।
1400 गर्नु नि त, 50 रुपियाँ नि के जोड्ने दाजुभाइ भन्छ भयो दाइ। ल ल ल केटा हो, त्यही नै हो, अलिकति महँगो पऱ्यो है। अनि महँगो पऱ्यो भन्दा नि यहाँनिर चाहिँ मलाई अरू पसलमा भन्दा चाहिँ सस्तो पऱ्यो। तपाईँको सस्तो कति भन्दा त्यही 400 रुपियाँ जति सस्तो पऱ्यो केटा हो होइन। 400 पनि is too much क्या केटा हो। 400ले तपाईँको एक राइड पुग्छ क्या केटा हो कसम है। त्यसैले यसो अलिकति बुझेर किन्नुपर्छ यस्तो कुराहरू भनेको। नयाँ वर्षभन्दा चाहिँ अगाडि यसो गर्नु न है। ल ल ल केटा हो, त्यही नै हो। म चाहिँ हरेक लुगाहरू चाहिँ यहीँनिर किन्छु क्या, किन भन्दा तपाईँको कहिले पनि प्राइस भन्ने कुरामा बार्गेनिङ गरिरहनै पर्दैन। यहाँनिर आइसकेपछि, हाम्रो दाइकोमा आइसकेपछि च्याट्टै हो, एकैचोटिमा फिक्स्ड है, त्यस्तै हो केटा हो। ल ल केटा, हामी चाहिँ सेकुवा कर्नरनिर आइपुगिसक्यो है। नाइट मोड अन गर्नुपर्ने खासमा। ए आमा हो, उ त्यो आयो यार भुसुना वाइल्ड आयो, हिजो पनि त्यस्तै भयो है। अब यी केटा हो, भुसुनाको सामना गर्नुपर्छ। रातिको बाटो ढिकुरेको बाटो नहिँडौँ यार केटा हो, राति वाइल्ड भुसुना आउँछ। ल केटा हो, SD card is not support है। ल केटा हो, SD card is not support है। अलिकति छिट छिट जानुपर्ने हुन्छ, फेरि पसल बन्द भयो भने फेरि अर्को ल्याङ हुन्छ होइन। भोलि पनि फेरि घरिघरि आइरहनु पर्ने हुन्छ है। सुपर नाइट मोडमा छ है। अनि के कस्तो भिडियो फुटेजहरू आउँछ त्यो मलाई पनि थाहा छैन, मैले पनि फर्स्ट टाइम युज गर्दैछु। सो तपाईँ पनि हेर्नुहोस्, म पनि हेर्छु केटा हो है। अनि त्यही नै हो, एटलिस्ट थाहा त हुन्छ नि त होइन, रातिको बेला नाइट मोड भने what is the night mode and कतिको चाहिँ दामी देखाउँछ यसले होइन भनेर चाहिँ मैले स्टार्ट सुरु गरिदिइसकेको छु है। Let's see के हुन्छ। इट्स सही हो। अहिले पसल बन्द भयो भने चाहिँ ल्याङ हुन्छ, अरू केही नि होइन। अरू भने सबै कुरा ठिक छ होइन। दाइ त्यो ऊ नै सपोर्ट गरेन भनेर चलेन भन्छ त मेमोरी यसमै हाले।
सपोर्ट गरेन।
अँ पक्न है, यहाँ सबमा आइपुगेको, त्यसपछि त काम गरेर रहेछ केटा। म त एसडी कार्ड is not के इरर सिरर के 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 देखाइरहेको थियो। अनि त्यसैले अब चाहिँ रिटर्न भन्दा नि 64 जिबीको चाहिँ लिनु पर्ला भनेर सोचिरहेको थियो। अनि त्यही नै हो, 128 लियो भने चाहिँ तपाईँलाई इनफ हुन्छ क्या स्टोरेजहरू, त्यो कारणले गर्दा चाहिँ 128को लिया हो। अनि त्यही नै हो केटा ल, अब सिधै सिधै शिशिरको ग्यारेजमा भेट्नुपर्ने हुन्छ है त। अहिले फेरि अनि स्टोरेजहरू नपुगेर एक्सपोर्ट उयसको लागि अलिकति नमिल्न सक्छ। अनि त्यो भएर सो आजको लागि चाहिँ यति नै केटा हो है। And hope you guys are like the videos and त्यही नै हो। अब एक्लै म अब आज बाइकमा मोबिल त हालेँ, तर अरू अरू सर्भिसिङहरू चाहिँ गर्न बाँकी छ। त्यो गरेर चाहिँ अनि लालीगुराँस कहाँ फल्छ त केटा हो, कहाँ फल्छ, जहाँ फल्छ त्यहीँ जान्छु म होइन। I think यहाँ टुडीको भ्लग धेरै भइसक्यो नहालेको मैले होइन, त्यो कारणले गर्दा चाहिँ अब एकचोटि फेरि पनि टुडी घुम्नुपर्ने हुन्छ। अनि त्यही नै हो केटा हो। ल आजको लागि चाहिँ यति नै है त। ल